नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली अबको केही दिनपछि चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र चीनको भ्रमण सकिसकेपछि उहाँ भारत भ्रमणमा जाने योजना रहेको समाचार सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली यस्तो समयमा चीन र भारतको भ्रमणमा जाँदै हुनुहुन्छ कि चीन र भारत दुई देश मिलेर नेपालको लिपुलेक हुँदै व्यापारिक मार्ग खोल्ने त्यो सहमति गरेका छन् उनीहरूले। तर यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको खास धारणा सार्वजनिक भएको छैन। तर सरकारको परराष्ट्र मन्त्रालयले भने एक प्रकारको धारणा सार्वजनिक गरेको छ। अब परराष्ट्र मन्त्रालयको त्यही धारणालाई नै प्रधानमन्त्री ओलीको धारणा भनेर बुझ्ने हो भने अलग कुरा, अन्यथा प्रधानमन्त्री ओली जो सामाजिक सञ्जालमा विभिन्न प्रकारका टिप्पणीहरू गरिरहने एकजना नेता, उहाँले यो विषयमा अहिलेसम्म केही पनि लेख्नु भएको छैन र कतै पनि यो विषयमा प्रष्टसँग बोल्नु भएको छैन। यो मौनतालाई कुन रूपमा लिने भनेर यति बेला धेरैले सोधिरहेका छन्। हामी आजको यो संवादमा विशेष गरी चीन र भारतले गरेको सहमति, प्रधानमन्त्री ओलीको मौनता र आसन्न चीन र भारत भ्रमणका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सँगै अन्य समसामयिक राजनीतिका विषय पनि आजको यो संवादका विषय रहनेछन्। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
प्रधानमन्त्री केपी शर्मा ओली अबको केही दिनमा चीनको भ्रमणमा जाँदै हुनुहुन्छ र चीनको भ्रमण सकिसकेपछि उहाँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ यस्तो समयमा चीन र भारतको भ्रमण गर्दै हुनुहुन्छ कि भारत र चीन दुवै मिलेर नेपाललाई हेप्नसम्म हेपेको यो समयमा यसलाई कसरी लिन सकिन्छ प्रधानमन्त्रीको आसन्न चीन र भारत भ्रमणलाई?
सर्वप्रथम त जुन चीन र भारत मिलेर हामीलाई सामेल नै नगरिकन हाम्रो भूमिलाई आफ्नो प्रयोजनका लागि जुन प्रयोग गर्ने सहमति गरे, त्यो सहमति चाहिँ आपत्तिजनक छ। एज अ चाहिँ सिटिजन, एउटा अवेर सिटिजनको हिसाबले पनि त्यो आपत्तिजनक कुरा हो। त्यसले गर्दाखेरि दुई छिमेकीले हामीलाई हेप्नुसम्म हेपे। त्यसले गर्दाखेरि यसलाई चाहिँ बुझ्ने के हो त भन्दाखेरि हामीले हाम्रो सामर्थ्यहरू गुमाउँदै गएको भन्ने कुरा चाहिँ यसबाट स्पष्ट हुन्छ। र अलिकति थोरै यहाँसँग चाहिँ यसको प्राज्ञिक कुरा गरौँ। यो दुईवटा देश मिलेर, हाम्रा छिमेकी मिलेर हाम्रो भूभागमा उनीहरूले चाहिँ आफ्नो चाहिँ बाटो निर्माण गरे, होइन, कोरिडोर बनाए, व्यापारिक कोरिडोरको रूपमा चाहिँ त्यसलाई बनाए। भनेपछि यसबाट के देखिन्छ भने हामीले हाम्रो संविधानलाई हाम्रा छिमेकीले च्याते भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। मैले थोरै चाहिँ प्राज्ञिक कुरा गरौँ, त्यसपछि त्यहाँबाट हामी फेरि यो बहसहरूमा आउँला। हाम्रो संविधानमा हामीले मूल रूपमा चाहिँ तिनवटा कुराहरू राखेका छौँ परराष्ट्र नीतिका हिसाबले। एउटा के हो त भन्दाखेरि चाहिँ असंलग्नताको सिद्धान्त, पञ्चशीलको सिद्धान्त र त्यसपछि गएर चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र। यी तिनवटा चाहिँ विषय हामीले हाम्रो संविधानमा कोरेका छौँ। त्यो कुरालाई चाहिँ ठाडो रूपमा चाहिँ दुईवटा राष्ट्र हाम्रो छिमेकीहरूले चाहिँ यसलाई उल्लङ्घन गरे। अब हाम्रो चाहिँ नेतृत्वले कति हाम्रो संविधानका कति धाराहरू च्यातेका थिए, के गरेका थिए, ती अलग बहसका विषय भयो। त्यसले गर्दाखेरि यो एउटा चाहिँ के हो भन्दा संविधानमाथिको चाहिँ प्रहार भयो र यो तिनवटैले हो हाम्रो चाहिँ जोगाउने भनेको। भनेपछि चाहिँ हिजो भारतको चाहिँ एउटा नीति थियो, तर चीनको नीति फरक भएकोमा र चीनले चाहिँ जुन बेइमानी गर्यो भनेर भन्नुपर्छ, नेपाललाई बेइमानी गरेको भने अहिलेसम्म चाहिँ चीनले हामीलाई त्यो तहको गरेको थिएन। हामीले चाहिँ डिप्लोमेटिक नोट पठाउँदै गर्दाखेरि इमिडिएट रेस्पोन्स पनि गरेको थियो र उसले रियलाइजेसन पनि गरेको थियो। तर 10 वर्षपछि आइसकेपछि चाहिँ उसले चाहिँ भारतसँग मिलेर त्यो कोरिडोर बनाउनु भनेको चाहिँ हामीलाई चीनले कुनै कहीँ कतै पनि राखेन, बाँकी राखेन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। भारतले त हिजोदेखि नै हामीलाई कहीँ पनि बाँकी राखेको होइन, तर चीन पनि त्यसमा थपिँदै गर्दाखेरि चाहिँ हाम्रो सोभरेन्टीमाथिको चाहिँ ठुलो प्रश्न उठ्यो। यो सानो कुरा होइन। हिजो भूमि उनले हडपेका थिए, त्यसपछि गएर चाहिँ प्रयोग पनि उनीहरूले गरिरहेका थिए, त्यहाँका नागरिकहरू पनि चाहिँ भारतीय नागरिकहरू नै थिए, ती अलग पाटो भए हैन। तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हामीले हाम्रो नक्सामा राख्यौँ र त्यसपछि भोग चलनको प्रक्रियामा जाने बेलामा चाहिँ जब दुई देश मिलेर चाहिँ त्यो भूमि लिँदै गर्दाखेरि चाहिँ वास्तवमा नेपालीहरूलाई चाहिँ बडो ठुलो पीडाबोध भएको छ। तर राजनीति चाहिँ कता कता बेखबर भयो जस्तो चाहिँ देखिन्छ।
हजुर, यहाँले अघि भने जस्तै भारतले त हेपिरहेकै हो होइन, चीनले चाहिँ 10 वर्ष पछाडि फर्किएर हेर्ने हो भने चीनले यहाँबाट तत्कालीन सरकारले जुन एउटा नोट पठाएको थियो, कूटनीतिक नोट होइन, त्यसको तत्कालै रेस्पोन्स गरेको थियो र यहाँले भने जस्तै एक प्रकारको त्यो गल्तीको अनुभूति पनि उसले गरेको थियो। तर यो 10 वर्षमा त्यस्तो के भयो, नेपालका तर्फबाट त्यस्ता कमजोरीहरू के रहे ताकि चीनले जुन त्यति बेला गरेको त्यो रेस्पोन्स छ नि उसले त्यसपछि बिर्सियो र अहिले त तिमीहरूलाई किन वास्ता गर्ने भनेर भारतसँग त्यसरी हात मिलायो।
एउटा त यो के हो भन्दाखेरि विश्वमा चाहिँ जुन खालको चाहिँ भू राजनीतिक फेरबदलहरू भइरहेको छ हैन, युनिपोलर वर्ल्डबाट चाहिँ मल्टिपोलर वर्ल्डतिर जुन संसार गइरहेको छ त्यसको एउटा परिणामको रूपमा त यसलाई हेर्नै पर्ने हुन्छ भने अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि हामीले चाहिँ नेपाललाई नै चाहिँ बढी फोकस गरेर चाहिँ यो कुराहरूलाई गरौँ र सोझो सोझो कुरा गरौँ। हाम्रो राजनीतिक नेतृत्वले हाम्रो छिमेकीहरूको सुरक्षा चासोलाई ध्यानमा नदिँदै गर्दाखेरि 10 वर्ष अगाडि रियलाइजेसन गर्ने चीनले आज आएर चाहिँ उसले चाहिँ त्यो रियलाइजेसन गर्न चाहेन, त्यसमा ऊ अड्न चाहेन। किन भन्दाखेरि चाहिँ यो 10 वर्षमा हामीले मूल रूपमा चाहिँ पश्चिमाहरूलाई यति बाक्लो उपस्थिति बनाइदियौँ कि दुईटै छिमेकीहरू वास्तवमा चाहिँ नेपालबाट झस्केको स्थिति हो। त्यसले गर्दाखेरि नेपाललाई कुनै न कुनै रूपमा पश्चिमाहरूको प्रभावबाट चाहिँ मुक्त गर्नको लागि चाहिँ सायद यो एउटा चाहिँ उनीहरूको सुरुवाती कदम मात्रै होला।
जस्तो यो बिचमा हुन्छ नि एमसिसी को विषय आयो होइन, त्यो कार्यान्वयनमा पनि गयो, चिनिया राष्ट्रपतिको नेपाल भ्रमण यो बिचमा भयो होइन, त्यो हुँदै गर्दाखेरि चिनिया राष्ट्रपतिको भ्रमण र त्यस आसपासमा भएका चिनिया अधिकारीहरूको भ्रमणका क्रममा एमसिसीको विषयलाई चीनले गम्भीरताका साथ लिएको थियो होइन।
एक्ज्याक्टली हो, गयो भयो हो,
यसमा नेपालले नटेरेपछि चीन यो ढङ्गले गयो होला भनेर भन्न सकिन्छ?
गयो होला होइन, गयो गएको यसरी भनौँ।
गएकै हो, यही कारण हो।
किनभने एमसिसीमा जुन खालको जुवारी भयो नि, दुईवटा चाहिँ महाशक्ति राष्ट्रै भनौँ, आजको चाहिँ युनाइटेड स्टेट र त्यसपछि गएर हाम्रो छिमेकी चीनको बिचमा चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ पब्लिकली तपाईँको वक्तव्यबाजीहरू भए, त्यसबाट स्पष्ट के देखिन्थ्यो भन्दा एमसिसी नेपालमा आउँदै गर्दाखेरिमा चाहिँ चीन नाखुस थियो र एमसिसी भन्दा पहिला नै हामीले बिआरआईमा एग्रिमेन्ट गरे हो नि त, र बिआरआईलाई रोक्नको लागि एमसिसी लिएर आएको भन्ने चीनको बुझाइ पनि हुन सक्ला र अभ्यासका हिसाबले हेर्दै गर्दाखेरि त्यस्तै पनि देखिन्छ। त्यसले गर्दा हाम्रो लिडरसिपले चाहिँ हाम्रो छिमेकीहरूको चाहिँ जुन सुरक्षा चासो हो नि, त्यो सुरक्षा चासो एमसिसीमा हो, त्यो सुरक्षा चासो चाहिँ तपाईँको चाहिँ एसपिपीमा हुन्छ, त्यो सुरक्षा चासो चाहिँ क्वाडमा हुन्छ, सबैमा हुन्छ यो सुरक्षा चासोहरू। त्यसले यो सुरक्षा चासोहरूमा चाहिँ नेपालले ध्यान नदिएको हो। नेपाल त एमसिसी नेपालमा भित्राउनु र कार्यान्वयन गर्नु भनेको नेपाल आइपिएसको सदस्य हुनु हो, इन्डो पेसिफिक स्ट्राटेजीको सैन्य गठबन्धनको सदस्य हुनु हो। त्यो त स्पष्ट रूपमा अमेरिकी राजदूत, तत्कालीन राजदूतले नै भनेका थिए कि यो आइपिएसको अङ्ग हो भनेर उनले भनिसकेपछि चाहिँ यहाँ कुनै नेताको कुरा हामीलाई सुन्नु छैन, उनले भनेको चाहिँ आधिकारिक कुरा हो। त्यसले गर्दा आइपिएसको अङ्ग हुँदै गर्दाखेरिमा जसरी चाहिँ तपाईँको रसियामा नाटो चाहिँ दैलोमा पुग्यो, त्यसरी नै चीनले पनि के महसुस गर्यो भने नाटो प्लस चाहिँ चीनको दैलोमा पुग्यो नेपाल मार्फत। त्यसले गर्दाखेरि नेपाललाई कुनै न कुनै रूपमा चाहिँ अब तह लगाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ उसले चाहिँ अहिले चीन र भारतको साथ पायो। त्यसले गर्दाखेरि चीनको चाहिँ जुन आफ्नो रणनीति हो, त्यो रणनीति र नेपाल नीतिमा चाहिँ उसको बदलाव आएको रूपमा बुझ्नुपर्ने हुन्छ।
यो बाहेकका अरू त्यस्ता केही होलान् ताकि यसो सम्झिँदा चीन नेपालसँग हुन्छ नि रुष्ट हुनु र भारतसँग नेपाली भूमिको विषयलाई लिएर हात मिलाउनु।
अरू कारणहरू केही हुन् या केही होलान् या मुख्य कारण नै यही नै हो तपाईँले बुझेको चाहिँ?
चीन होइन, मुख्य कारण यही मात्रै होइन, किनभने अहिले विश्व बदलिरहेको छ। विश्व बदलिरहेको अवस्थामा चाहिँ तपाईँको चीन र भारत भनेका तपाईँको चाहिँ ब्रिक्सका मेम्बर हुन्, यिनीहरू फाउन्डर मेम्बर हुन् के, र ब्रिक्समा सबैभन्दा बेसी हस्तक्षेप गर्न सक्ने चाहिँ दुईवटा शक्ति हुन्। त्यसले गर्दाखेरि अब हामीले सोच्नुपर्ने कुरा के हो त भनेर भन्दाखेरि चाहिँ विश्व चाहिँ तपाईँको बदलावको दिशातिर गइरहेको छ, हामीले चाहिँ त्यो बदलावलाई अनुमति पनि गर्न चाहेका छैनौँ र त्यसतर्फ हामीले सोच्न पनि सकिरहेका छैनौँ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो राजनीतिले त्यतातिर चाहिँ ध्यानै दिएको छ, स्थिति चाहिँ छैन। किन भन्दाखेरि परिस्थिति त यस्तो भइसक्यो कि तपाईँको चाहिँ जुन मूलभूत हाम्रा चाहिँ सिद्धान्तहरू हुन् चाहिँ हाम्रो सोभरेनिटीको होइन, अनि हाम्रो स्वतन्त्रताका चाहिँ मूलभूत सिद्धान्तहरू, ती मूलभूत सिद्धान्तहरूमा नै विघटनको स्थितिमा पुगे। एउटा संविधान हाम्रो, दोस्रो के हो भन्दाखेरि युनाइटेड नेसन्स चाहिँ आज निकम्मा भएर चाहिँ जुन थला परेको स्थितिमा छ भनेपछि चाहिँ हाम्रो सोभरेनिटीमा चाहिँ त जुन खालको चाहिँ कमजोरी स्थितिहरू निर्माण भएको छ, यसमा चाहिँ तपाईँको क्षेत्रीय शक्ति र महाशक्ति हुन लागेकोहरूले चाहिँ त छोड्दै छोड्दैन नि त। त्यसले गर्दाखेरि यसमा चाहिँ चीनको मात्रै भूमिका होइन, भारतले चीनलाई दिँदै गर्दाखेरिमा चीनको आफ्नो रणनीतिलाई चाहिँ अगाडि लिएर जानको लागि चाहिँ यो एउटा चाहिँ सहज परिस्थितिको चाहिँ निर्माण भएको भने। दोस्रो के हो भन्दाखेरि चीन र अमेरिकाको कन्फ्लिक्ट त लामो समयको कन्फ्लिक्ट हो, कहिले मिल्ने कहिले कन्फ्लिक्ट हुने। तर पछिल्लो समय के हो भन्दाखेरि आज विश्वमा यदि अमेरिका कसैसँग डराएको छ भने त चीनसँग मात्रै डराएको छ, चीनको आर्थिक विकाससँग डराइरहेको छ। चीनलाई रोक्नु त उसको मूल ध्येय हो, उसले संसदबाट कतिवटा विधेयकहरू पास गरेर चाहिँ उसले तिब्बत नीतिहरू पनि बनाएको छ। त्यो दोस्रो अहिलेको परिस्थिति के हो भन्दाखेरि केही हप्ता 10 दिन 15 दिनदेखि चाहिँ जुन अमेरिका र भारतको बिचमा चाहिँ जुन खालको चाहिँ चिसोपन चाहिँ बढेर गयो, त्यो चिसोपनलाई चाहिँ चीन जस्तो भोलि महाशक्ति हुने राष्ट्रले त्यसलाई चाहिँ मटेरियलाइज गरेको पनि स्थिति हो। त्यसले गर्दाखेरि कारण चाहिँ हाम्रो एमसिसी मात्रै होइन, कारण हाम्रो भनेको चाहिँ पश्चिमाहरूको चाहिँ नेपालको स्टेट मेसिनरीलाई कब्जा गर्ने मात्रै होइन, कारण भनेको त्योभन्दा महत्त्वपूर्ण आजको चाहिँ जुन भूराजनीति र वैदेशिक रूपमा चाहिँ जुन सम्बन्धहरूमा चाहिँ फेरबदलहरू भइरहेका छन्, त्यो फेरबदलमा चाहिँ महाशक्ति हुने राष्ट्रले चाहिँ आफ्नो रणनीतिलाई अझ मजबुतीका साथ लिएर गएको र त्यसको पहिलो प्रहार भनेको चाहिँ नेपाल परेको।
अब यही समयमा प्रधानमन्त्री ओलीले भारत र चीनको भ्रमण गर्दै हुनुहुन्छ। सुरुमा चीन, त्यसपछि भारत। अब चीनमा पनि त्यहाँका राष्ट्रपतिसँग र भारतीय प्रधानमन्त्रीसँग भेट्ने उहाँको त्यो कार्यक्रम पनि छ भन्ने आइरहेको छ हैन, भेट पनि त्यहाँ हुँदैछ भन्ने हो। चीन भ्रमणका क्रममा नि प्रधानमन्त्री ओली कसरी प्रस्तुत हुनु पर्ला, हुनुहोला भन्ने एउटा कुरा भयो, कसरी प्रस्तुत हुनु पर्ला?
पहिलो कुरा त देशको प्रधानमन्त्री हो, आज डेमोक्रेटिकल्ली इलेक्टेड देशको प्रधानमन्त्री हो, देशको प्रतिनिधित्व गर्दै जाँदै हुनुहुन्छ। तपाईँले व्यक्तिगत स्वार्थभन्दा नेसनको स्वार्थमा चाहिँ बोल्नुहोस्, खुट्टा टेक्नुहोस् र एससिओको सम्मेलनमा चीन र भारत मिलेर हाम्रो भूमिलाई प्रयोग गरे, हामीलाई कुनै पनि जानकारी नदिकन, हामीलाई सामेल नगरिकन भनेर त्यो एससिओ सम्मेलनमा बोल्नुहोस्। यदि त्यो बोल्ने हिम्मत राख्नुहुन्न भने तपाईँ भ्रमण नगर्नुहोस्।
बरु भ्रमण नगर्दाखेरि उनीहरूलाई एक प्रकारको जवाफ हुन सक्छ हैन?
दबाब हुन्छ, दबाब हुन्छ, दबाब हुन्छ। जहाँ हामीले फोरम पाउँछौँ त्यहाँ गएर भनौँला, किनभने पहिलो त हामीले कूटनीतिक रूपमा नै हो यसलाई समाधान गर्ने। हामी युद्ध लडेर हामीले हाम्रो भूमिलाई फिर्ता ल्याउन सक्दैनौँ, त्यो स्पष्ट हो। त्यसले गर्दाखेरि कूटनीतिका माध्यमबाट गर्ने हो। अहिले तपाईँले भारत र चीनसँग यस्तो बाक्लो कूटनीतिक चाहिँ तपाईँले चाहिँ संवादहरू सुरु गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ उनीहरू दुइटैलाई दबाबमा राखियोस्। एक दोस्रो के हो भन्दाखेरि अब दुइटैलाई चाहिँ हामीले कूटनीतिक चाहिँ संवाद मार्फत अथवा कूटनीतिका माध्यमबाट सकिएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने हो। अन्तर्राष्ट्रियकरण गर्नको लागि चाहिँ तपाईँ एससिओ सम्मेलनमा गएर यदि अन्तर्राष्ट्रियकरण गर्नुहुन्छ भने त्यो पनि राम्रो हो, जानुहोस्, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुहोस्,
तर त्यहाँ गएर यो विषयमा जोडतोडका साथ कुरा नउठाउने हो भनेदेखि बरु नजानोस्, नजानु नै भारत र चीनका लागि एक प्रकारको दबाव हो।
नजानुहोस्, नजानु नै दबाब हुनेछ। किनभने त्यसपछि यसलाई त हामी के भन्न सक्छौँ भन्दाखेरि कूटनीतिक चाहिँ माध्यमबाट चाहिँ बाक्लो कूटनीति पनि गर्ने दुइटै राष्ट्रसँग, र यदि तिमीहरूले हाम्रो कुरा सुन्दैन भने यसलाई हामीले चाहिँ अन्तर्राष्ट्रियकरण गर्छौँ र अन्तिममा हामी अदालतसम्म, अन्तर्राष्ट्रिय अदालतसम्म जान परिस्थिति चाहिँ पनि हुनसक्छ भनेर त हामीले हाम्रो स्ट्यान्ड त राख्न सक्छौँ नि त।
त्यो अवस्थामा नि जस्तो प्रधानमन्त्रीलाई चीन भ्रमणमा जानु भएन, यसले दिने म्यासेज भनेको अघि यहाँले भनिहाल्नुभयो एक प्रकारको दबाव।
दबाब हो।
त्यसपछिको प्रभाव चाहिँ के होला भन्नुहोस् त?
होइन, त्यसपछिको प्रभाव भनेको त हामीले एउटा कुरा चाहिँ के स्पष्ट हुनुपर्छ भने हामी छिमेकी मैत्री हुनैपर्छ। हामी छिमेकीको चासोलाई र छिमेकीको सुरक्षालाई ध्यानमा नदिकन हामी एकहोरो चाहिँ पश्चिमाहरूसँग मात्रै लस्यौँ भने त्यसपछि त फेरि हामी त दुइटै छिमेकीबाट चाहिँ प्रहारमा पर्ने हो नि त। त्यसले गर्दाखेरि नेपालले अहिले आफूलाई चाहिँ बडो चाहिँ अप्ठ्यारो स्थितिमा चाहिँ जुन परिस्थिति निर्माण भएको छ यसलाई फुकाउनको लागि छिमेकी मैत्री हुने चाहिँ एउटा चाहिँ हामीले चाहिँ पोलिसी अब बनाउनै पर्ने हुन्छ। त्यो संविधानमा लेखेको कुराहरू त सकिए, असंलग्नता त सकियो, किनभने चीनले पनि हिजो असंलग्नताको नीति लिएको थियो, नेपाललाई कहिले पनि त्यस्तो थिचोमिचो गर्ने काम चाहिँ गरेन। तर अहिले आएर किन चाहिँ थिचोमिचो गरिरहेको छ त भन्दाखेरि चीनको नीति परिवर्तन भयो नि त। भनेपछि चीनले नीति परिवर्तन गर्यो, भारतले नीति परिवर्तन गर्यो, हामीले नीति परिवर्तन गर्ने कि नगर्ने प्रश्न यहाँनिर हो। त्यसले गर्दाखेरि अहिलेको परिस्थिति भनेको चाहिँ हामी एक ठाउँमा बस्ने नै हो। यहाँ आज कोही पनि अशुद्ध छैन, यो नेसनको मामला हो, यहाँनिर कोही पक्ष प्रतिपक्ष कोही पनि छैन। राष्ट्रमाथि चाहिँ प्रहार हुँदै गर्दाखेरि हामी एक ठाउँमा बस्ने स्थिति हो। आज संसदमा चाहिँ यसको बारेमा चाहिँ विहङ्गम बहस हुनु पर्यो, किनभने हिजो यही संसदले हो नि त चुच्चे नक्सा पास गरेर त्यो भूमि चाहिँ हाम्रो भनेर क्लेम गरेको हो। तर आज 10 वर्षमा के के गरियो त, 5-7 वर्षमा हामीले के के गर्यौँ त भूमिलाई चाहिँ भोग चलनमा लिएर आउनको लागि, त्यसको समीक्षा पनि हुन जरुरी छ। त्यसैले गर्दाखेरि हामीले चुच्चो नक्सा पास गरिसकेपछि हाम्रा चाहिँ प्रधानमन्त्रीहरू चीन पनि गए, भारत पनि गए, हामीले के पहल गऱ्यौँ त भन्दाखेरि एक शब्द बोलेनौँ। त्यसकारण एसियो सम्मेलनमा प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, तपाईँले जबरजस्त रूपमा त्यहाँनिर कुरा उठाउनुहोस्। यदि उठाउने तपाईँको हिम्मत छैन भने तपाईँ नजानुहोस्, नजाँदैखेरि बरु चाहिँ हामीले हाम्रा छिमेकीहरूलाई दबाबमा चाहिँ राख्न सक्छौँ र त्यसपछि गएर यसलाई चाहिँ हामीले बिस्तारै अन्तर्राष्ट्रियकरण गर्दै पनि हामीले हाम्रो भूमि चाहिँ रक्षार्थ एक ठाउँमा चाहिँ बस्ने चाहिँ हामीसँग चाहिँ परिस्थिति रहन्छ। र पहिला अहिले चाहिँ नेसनल इन्टिग्रेसन्स, हामी चाहिँ राष्ट्रका सम्पूर्ण पक्षहरू एक ठाउँमा बसौँ।
चीन भ्रमणमा जाँदाखेरि यसो गर्नुहोस्, न भनौँ न त्यहाँ बोल्न नसक्ने भनेदेखि नजानुहोस् भनेर भने जस्तै हो भारत भ्रमण पनि, या भारत भ्रमण चाहिँ गर्नुहोस्।
भारत पनि त्यही नै हो नि, स्पष्ट हो, भारतले करेक्सन नगरे नजानुहोस्।
प्रधानमन्त्री ओलीले नि केही वर्ष अगाडि संसदबाटै भारतलाई एक प्रकारको चुनौती दिनुभएको थियो। भारतका सन्दर्भमा धेरै कुरा उहाँले बोल्नुभयो होइन, त्यही यही लिपुलेख कालापानी लगायतको सन्दर्भमा नै त्यति बेला। तर अहिले चाहिँ प्रधानमन्त्री ओली जो सामाजिक सञ्जाल फेसबुकमा एकदमै लेखिरहने एकजना नेता पनि हो, तर उहाँले यो विषयमा केही पनि लेख्नु भएको छैन र सार्वजनिक कार्यक्रमहरूमा पनि यो विषयमा उहाँले बोलेको सुनिएको छैन। यसलाई कस्तो प्रकारको कूटनीतिका रूपमा बुझ्न सकिन्छ?
यो कूटनीति होइन, उहाँको लाचारीपन हो, सत्ता लाचारी हो।
के हो यो? यसलाई कूटनीति भन्न मिल्दैन।
यसलाई कूटनीति भन्न मिल्दैन, यो सत्ता लाचारी हो। हिजो प्रतिपक्षमा हुँदाखेरि त उहाँले त भयङ्करसँग बोल्नुहुन्थ्यो त, यदि आज प्रतिपक्षमा भएको पनि जोरदारले उठाउनुहुन्थ्यो, तर सत्तामा हुँदै गर्दा प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहिँ उहाँको लाचारीपन देखिन्छ त्यसबाट। होइन भने प्रधानमन्त्रीले त परराष्ट्र मन्त्रालयबाट चाहिँ एउटा सानो वक्तव्य निकालिदिएर मात्रै पुग्ने होइन, प्रधानमन्त्रीले यसलाई चाहिँ जोर सोरले चाहिँ बोल्नै पर्ने हो। कम्तीमा पनि नेपाली नागरिकलाई आश्वस्त बनाउनु पर्ने हो देशको प्रधानमन्त्रीले। तपाईँ साँच्चै भन्नुहुन्छ भने परराष्ट्र मन्त्रालयको वक्तव्य यसभन्दा अगाडि इङ्ग्लिसमा निस्किन्थे, यसपालि नेपालीमा किन निस्क्यो भन्दाखेरि यसलाई उहाँहरू अगाडि चाहिँ बढाउने पक्षमै हुनुहुन्न, यसलाई चाहिँ चर्को स्वरमा लिएर आउने पक्षमै हुनुहुन्न, किनभने सत्ताको लाचारीपन उहाँहरूमा देखिएको छ। होइन भने त्यही वक्तव्य इङ्ग्लिसमा निकालिदिएको भए त्यसले अन्तर्राष्ट्रिय रूपमा चाहिँ एक खालको चाहिँ ऊ त लिन्थ्यो नि त, अन्डर करेन्ट त लिन्थ्यो नि त, किन इङ्ग्लिसमा ननिकालेको हो? यहीँबाट के स्पष्ट भन्छ भने सत्ता गठबन्धनमा भएकाहरू इभन प्रतिपक्षीहरू पनि कोही पनि त्यो मुद्दालाई चाहिँ अगाडि लिएर जाने पक्षमा छैनन्। अब 2-3 महिनामा त्यो मुद्दा सिलाइहाल्छ, नेपाली नागरिकले पनि बिर्सिन्छन् उनी, अनि भारत र चीनले त्यसलाई चाहिँ प्रयोग गरिरहेको हुन्छन्। त्यसपछि गएर अर्को फेरि के प्रहार गरे नेपालमाथि भनेर चाहिँ फेरि दुईवटा छिमेकीले चाहिँ अर्को एउटा चाहिँ फेरि अस्त्र चाहिँ उनीहरू छोड्ने परिस्थितिमा चाहिँ पुगेको छ। यो सबै के हो भन्दाखेरि नेपालका राजनीतिक कर्मीहरूको राजनीतिक स्वार्थ र सत्ताको चाहिँ लाचारीपनले गर्दाखेरि चाहिँ यो स्थिति भएको हो। र यो चाहिँ मोरलेस तपाईँको चाहिँ यो विशेष गरेर चाहिँ गणतन्त्र कालमा चाहिँ यो बेसी भइरहेको छ। किन मैले अब त्यो कुरा चाहिँ हामीले सोझो सोझो भन्नुपर्ने हुन्छ। विश्वेश्वर प्रसाद कोइराला प्रजातन्त्रको बारेमा राजासँग मेरो डिफ्रेन्सेस छ, राष्ट्रियताको बारेमा राजासँग म चाहिँ सँगै छु। किन भन्नु परेको भनेपछि नेपालको भूभागहरू बिस्तारै बिस्तारै गुमाउँदै जानको लागि हामीले गणतन्त्र लिएर आएको हो। प्रश्न त यहाँसम्म उठ्छ। अब
जस्तो नेताहरूले भन्ने गरेका छन् कि त्यो भूभाग त उता पञ्चायती त्यो शासन व्यवस्थाका क्रममा नै यस्तो यस्तो भयो भनेर धेरै पटक उनीहरूले भनेका छन् र तत्कालीन राजा महेन्द्र शाहलाई दोष दिने गरेका छन्, हैन?
महेन्द्र राजा थिए, मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए। त्यो 17वटै ठाउँमा तपाईँको भारतीय टुकडी आउँदै गर्दाखेरि त्यहाँ त एउटा मात्रै टुकडी हो नि, बाँकी 16वटा टुकडी त राजा महेन्द्रले नै फिर्ता गराएका हुन् नि त। कृष्णदेव विष्ट प्राइम मिनिस्टर थिए, उनले प्राइम मिनिस्टर राजीनामा पनि दिनु पर्यो त्यो टुकडीहरू फिर्ता गर्दाखेरि। त्यो एउटा चाहिँ नसकेको मात्रै हो, होइन भने मातृका प्रसाद कोइरालाको पालामा भित्रिएका हुन् तिनीहरू। राजा महेन्द्र चाहिँ राजा थिए, त्यसले गर्दाखेरि त्यो हिसाबले भन्न सकेला, होइन भने चाहिँ तपाईँ इन्डिया नेपाल रिलेसन, त्यसपछि गएर हाम्रो 7 सालको परिवर्तन, 7 सालको परिवर्तनपछि चाहिँ इन्डियनहरूको चाहिँ नेपालप्रतिको चाहिँ जुन नीति हो, इभन तपाईँको क्याबिनेटमै चाहिँ इन्डियाको चाहिँ एम्बेसडर बस्ने चाहिँ स्थिति थियो, सचिव नै राख्ने थिए, होइन? त्यो खालको परिस्थिति हो नि त। त्यो त सबै के हो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र आइसकेपछि चाहिँ दलले नै भित्राएको कुराहरू हुन् नि त त्यहाँनिर त। ती सबै भित्र्याए, भित्राउँदै गर्दाखेरिमा चाहिँ त्यो खालको परिस्थिति भएको। राजा महेन्द्रले त फिर्ता गरेको, दलहरूले त जसलाई जे चार्ज लगाए पनि हुन्छ। पुष्पकमल दाहाल प्रचण्डले नै संसदबाट बोल्नुभयो, राजाले दिएको भूमि हामीले फिर्ता गऱ्यौँ भनेर भन्नुभयो। तपाईँले नक्सा फिर्ता गरेर चाहिँ भूमि फिर्ता भएन, त्यसलाई भोगचलनमा ल्याएको दिन बल्ल प्रचण्डजी तपाईँले भूमि फिर्ता गर्नुभयो, राजाले गल्ती गरेर रहेछन्, तपाईँले ठिक गर्नु भने त्यो दिन भनौँला, भोगचलनमा लिएर आएर देखाउनुहोस् न, त्यो हिम्मत छ? त्यसले गर्दाखेरि उहाँहरूका कुरामा कुनै पनि तुक छैन र तुक छ त विश्वेश्वर प्रसाद कोइरालाकै कुरामा तुक छ कि राष्ट्रियताको बारेमा राज संस्था राजासँग चाहिँ म जोडिएको छु भने प्रजातन्त्रको बारेमा मेरो डिफ्रेन्सेस छ। र आज त आफूलाई मध्यमार्गी भन्ने पार्टी नेपाली काङ्ग्रेस कहाँ पुग्यो? एक्सट्रिम लेफ्टिस्ट भइसकेको छ। लेफ्टको चाहिँ प्राइम मिनिस्टर छ। कहिल्यै पनि कम्युनिस्टहरू चाहिँ राष्ट्रवादी हुँदैनन्, कम्युनिस्टहरू भनेको जहिले पनि अन्तर्राष्ट्रियवादी हो। त्यसले गर्दाखेरि यी राष्ट्रवादका नाममा नेपाली नागरिकलाई झुक्क्याउने, सत्ताको चाहिँ साझेदारी गर्ने, होइन? अब यिनीहरूबाट चाहिँ केही हुन्छ लाग्दैन। तर इतिहासमा मौका आउँछ एकपटक, एकपटक चाहिँ यो पटक यति भारी बहुमतसहितको सत्ता गठबन्धनको, होइन, ओली जस्तो आफूलाई चाहिँ राष्ट्रवादी भन्न चाहिँ रुचाउने नेताले गएर चाहिँ एससीओ बैठकमा चाहिँ जबरजस्त रूपमा हाम्रो भूमि दुईवटा छिमेकीले चाहिँ मिचे, ल के गर्ने हो, राख्नुहोस् न, हिम्मत छ छैन? त्यस कारण चाहिँ तपाईँहरू नजानुहोस्, बरु हामी छिमेकीलाई हामी यहीँ बसेर आम नागरिकहरू सबै एक ठाउँमा हौँ, सबै पक्ष एकै ठाउँमा हौँ, सबै दलहरू एकै ठाउँमा बसेर चाहिँ यो राष्ट्रको मामिला हो, एकचोटि उभियौँ त यी दुईवटा छिमेकीलाई हामीले दबाबमा पारेर हामीले हाम्रो भूमि फिर्ता लिएर आउन सक्ने चाहिँ परिस्थिति निर्माण हुन्छ, कूटनीतिका माध्यमबाट नै, नेपालीहरूका दबाबका माध्यमबाट नै।
यो सत्ताको लाचारीपन भन्नुभयो नि, हैन? अघि यहाँले प्रधानमन्त्री ओलीले यो विषयमा के बोल्दै गर्दाखेरि के सरकार तलमाथि हुन सक्छ भन्ने डर हो उहाँको, या हुन पनि सक्थ्यो, सक्छ?
एक्ज्याक्टली होइन, उहाँ गएर एसियो सम्मेलनमा त्यति जबरजस्त रूपमा बोल्नुभयो भने त उहाँ सम्भवतः भेरी भेरी क्विकली सरकारबाट बाहिरिनुहुन्छ। अहिले तपाईँको अदालतमा एउटा आइरहेको छ नि कारण देखाउ आदेश, त्यो एक्जिक्युसनमा गयो भने त उहाँको सरकार त त्यो स्वतः ढल्ने भयो नि त। एक्जिक्युसन गराइदिन सक्छ, किनभने कुनै चाहिँ सत्ता साझेदारी दलले समर्थन फिर्ता लिएपछि 35 दिनभित्रमा, अब म संविधान कानुनको विद्यार्थी होइन, 35 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्छ भन्ने हाम्रो अभ्यास देखेको हो। र पुष्पकमल दाहाल प्रचण्डले 3 पटक चाहिँ त्यो अभ्यास गर्नुभयो, उहाँ 1-1.5 वर्ष कति प्रधानमन्त्री हुँदै गर्दाखेरिमा। प्रधानमन्त्री ओलीले त्यो लिनु नपर्ने के सत्ता बहिर्गमनको लागि उहाँले त आफैले त्यो बाटो बनाउनु भएको अथवा त्यो कुनै एउटा टुलकिटको रूपमा चाहिँ आइरहेको हो?
अब लेख्न थालिसके त सञ्चार माध्यमहरूमा के आयो भन्दाखेरि चाहिँ अब अदालतको निर्णय अनुसार चाहिँ भोलि संविधानको धारा 76(3) बमोजिम शेरबहादुर देउवा प्रधानमन्त्री पनि हुन सक्नुहुनेछ भनेर लेख्न थालिसके। What is the meaning of that? त्यो त प्रधानमन्त्रीलाई दबाबमा राखेको हो नि त, त्यो लेखेर पब्लिकली आउनु भनेको। त्यसले गर्दाखेरि चाहिँ दुईवटै छिमेकीमा गएर प्रधानमन्त्रीले यो विषय मात्रै उठाउनु भयो भने उहाँ नेपालको चाहिँ राजकीय नेता हुनुहुनेछ।
प्रधानमन्त्री पदमा नरहे भने होइन
नरहे पनि केही नभने उहाँ ठुलो नेता हुनुहुनेछ। यदि उहाँले उठाउन सक्नु भएन र सत्ता लाचारीमै परेर चाहिँ त्यहाँनिर चाहिँ डिप्लोमेटिकल्ली चाहिँ म सी जिनपिङसँग कुरा गरेँ, नरेन्द्र मोदीसँग कुरा गरेँ भनेर आएर नेपाली जनतालाई नझुक्क्याउँदा हुन्छ। हामीले पो पब्लिकली त्यहाँ सुन्न खोजेको,
भन्ने हो भनेदेखि साँच्चै त्यो कुरा गर्ने हो भने ओपनली गर्नुहोस् होइन, त्यो मञ्च नै प्रयोग गर्नुहोस्, ताकि त्यहाँ मैले सी जिनपिङसँग यस्तो भने या मोदीसँग यस्तो भने मेरो यति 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 समय कुराकानी भयो, यस्तो यस्तो भयो भनेर त्यहाँबाट फर्किँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग नभने हुन्छ होइन, पत्याउँदैन।
ओपनली गर्नुहोस्, मञ्च नै प्रयोग गर्नुहोस्। मैले चाहिँ यस्तो भने यो हामी पत्याउनेवाला छैनौँ नभने हुन्छ, त्यो चाहिएको छैन, हामीलाई सुन्नु छैन त्यो। हामीलाई त्यो एसियो सम्मेलनमा हाम्रो प्रधानमन्त्रीले यो कुरा बोल्नुभयो, हामीले सुन्ने त्यति हो।
तपाईँलाई के लाग्छ भन्नु होला त्यहाँ त्यो आँट होला कि छैन होला
मलाई लाग्दैन, मलाई लाग्दैन, मलाई लाग्दैन। नेपालीमा जब वक्तव्य आयो नि परराष्ट्रबाट, मलाई लाग्दैन उहाँहरूले त्यसलाई चाहिँ समर्थन गरे जस्तो लाग्छ,
समर्थन चाहिँ?
समर्थन गरे जस्तो लाग्छ, अथवा त्यसलाई चाहिँ कमजोर बनाए जस्तो लाग्छ।
अनि संसदमा रहेका अरू दलहरूको कुरा गर्ने हो भने नि, हामीले प्रधानमन्त्रीको कुरा गऱ्यौँ, अरू दलका नेताहरूको पनि संसदमा यसो सामान्य बोली त सुनियो, तर त्यो त्यसपछि खै छैन। त्यो दलका नेताहरूको पनि यसो बाहिरतिर विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बोलेको त सुनिन्छ, तर यो विषय छैन के।
कुन दलले बोल्ने
यो किन होला त यस्तो चाहिँ?
होइन, यो सबै के हो भन्दाखेरि आज जति पनि चाहिँ दलहरू छ नि त्यहाँभित्रको चाहिँ नेतृत्वलाई हेर्नुपर्ने हुन्छ कि यो विगत 30 वर्षमा हरेक दलमा राष्ट्रवादी नेताहरू थिए। यो 30 वर्षमा ती राष्ट्रवादी नेताहरूलाई सकाइयो सबैलाई। राष्ट्रको पक्षमा चाहिँ बोल्ने नेताहरू अत्यन्त कम छन्। त्यो भएर हरेक दलमा र नयाँ आएकाहरूलाई त त्यो बारेमा त कुनै अभ्यासै छैन। नयाँ त झन् चुइक्कै बोल्दै बोल्दैन
किन होला नयाँ झन् बोल्नुपर्ने होइन?
होइन, बोल्नुपर्ने हो नि त। राष्ट्रको मामलामा त नयाँ दलहरू बोल्नुपर्ने हो नि त, बोल्दैनन्, कुनै पनि बोल्दैन।
अरू विषयमा त जोडतोडले बोलेको देखिन्छ,
जोडतोडले संसद नै घेर्ने सबै गर्छन् नि, जब राष्ट्रको मामला आउँछ कोही पनि बोल्दैन। किन होला भन्ने कुराहरूमा यो 12 बुँदेको then हो।
जो बोल्छ त्यसको राजनीतिक भविष्य छैन।
राजनीति सकियो, सकियो,
राजनीति त्यो टिकाइरहनका लागि पनि उनीहरू चुप छन्।
बोल्न हुँदैन, बोल्यो भने राजनीति टिकिँदैन, त्यो राजनीति त्यो रिङबाट आउट भइन्छ। त्यसले गर्दाखेरि मैले भने नि, सत्ताका लागि लाचार हुँदै गर्दाखेरि राष्ट्रका लागि बोल्न सकिँदैन। किनभने हाम्रो सत्ता त हाम्रा मात्रै कारणले निर्माण हुँदो रहेछ नि त। यो त 62-63 पछि हामीले चाहिँ बडा घनीभूत रूपमा चाहिँ अनुभव गऱ्यौँ नि त। र त्यो त हामीलाई के थाहा, हामीलाई भन्दा त दसौँ गुणा सयौँ गुणा बेसी त राजनीति गर्नेहरूलाई थाहा छ नि त। त्यसले गर्दाखेरि चाहिँ म त देख्छु नि 2-3 महिनापछि चाहिँ सबका अहिले नै मुखमा तालचा लागेको छ सबैको। कुनै पनि नेताले चाहिँ गर्विलो ढङ्गबाट चाहिँ त्यो विषयलाई उठाएको छ, न त सत्ता पक्षको, न त प्रतिपक्षको, न त चाहिँ पार्टीभित्रको चाहिँ इतर पक्षको, न त उत्तर पक्षको, कुनै पनि पक्षले कसैले पनि त्यो मुद्दालाई उठाइरहेको छैन। यसबाट बुझ्नुहोस् कि नेपालमा राष्ट्रवादीहरू शक्ति यति कमजोर भएछन् कि
अनि राष्ट्रवादी भनिने जो राज संस्था पक्षधरहरूको पनि त्यस्तो आवाज सुनिएको छैन कि यो विषयमा। यो चाहिँ के हो?
होइन, ती न राष्ट्रवादी हुन्, ती न राजसंस्थावादी हुन्, ती मात्रै राजनीतिक स्वार्थका लागि राजनीतिक कर्मी मात्रै हुन्, दुइटै होइनन् ती।
ती के हुन्? तिनीहरू गणतन्त्रवादी जस्तै हुन् त्यसो भए। भनेको
अब यस्तो हुन्छ, गणतन्त्रवादी भनेर पनि गणतन्त्रवादीको चाहिँ जुन एउटा चाहिँ इम्पोर्टेन्स हो नि, त्यसलाई पनि उ नगर, गणतन्त्रवादीका नाममा राजनीति गर्नेहरू भनेर भनौँ न,
भनेको अरू जो जो हामीले दलहरूको कुरा गऱ्यौँ उनीहरूलाई गणतन्त्रवादी भन्दै गर्दा उनीहरू पनि त्यस्तै हुन्।
कुरा गरौँ त्यस्तै हो। अझ राष्ट्रका मामलामा अझ बरु आफूलाई चाहिँ गणतन्त्रवादीहरू भन्नेहरू चाहिँ बरु इमान्दार होलान्, आफूलाई चाहिँ राजसंस्थावादी र चाहिँ राष्ट्रवादी भन्नेहरू चाहिँ त्यो इमान्दारिता छैन। किनभने महाकाली सन्धि हुँदै गर्दाखेरिमा को को थिए? देउबा प्रधानमन्त्री, ओली चाहिँ विपक्षीको चाहिँ प्रखर नेतृत्व र त्यो महाकाली सन्धि पास गर्नुपर्छ र त्यसबाट यति फाइदा हुन्छ भनेर सबभन्दा बेसी चाहिँ वकालत गर्ने ओलीजी हुनुहुन्थ्यो। अनि त्यसपछि एमालेको चाहिँ बहुमत पुर्याउनलाई एकजना वैकल्पिक केन्द्रीय सदस्य आजकै सभामुख देवराज घिमिरे, हेर्नुहोस् है आजको यो सत्ता गठबन्धन। त्यसपछि गएर परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री पशुपति शमशेर राणा, यिनीहरूले गरे होइन। मोरलेस त्यो भूमिलाई त्यो नदीको सीमाङ्कनदेखि लिएर चाहिँ त्यति बेला जे एग्रिमेन्ट भए महाकाली सन्धिमा, त्यो त हामीले लिपुलेकदेखि लिएर उतातिरको भूभागहरू त गुमाइसकेको हो त। त्यति बेलै सन्धि गर्दै गर्दाखेरिमा गुमाएको हो। त्यो सन्धि गरेकाहरूले कसैले बोल्छन् तपाईँले विश्वास गर्नुहुन्छ? आजको राष्ट्रपति त्यहाँ त्यति बेलाको सभामुख थिए महाकाली सन्धि पास गर्दै गर्दाको स्थितिमा। र साँच्चै भन्नुहुन्छ भने आजको चाहिँ राज्य सत्तामा चाहिँ महाकाली सन्धि पास गर्नेहरूको ग्याङको राज्य सत्ता हो। यसबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? त्यस कारण चाहिँ नेपाली नागरिकले जोगाउँछन् यो राष्ट्रलाई, नेपाली नागरिकले जोगाउँछन्। नागरिक त्यति चाहिँ सचेत छन् होइन, र नागरिककै सचेतनाले गर्दाखेरि चाहिँ एकदम डाइरेक्ट हस्तक्षेप गर्न नसकेका हो छिमेकीहरूले, होइन भने उनीहरू चाहिँ अझ डाइरेक्ट हस्तक्षेपतिर पनि जान सक्छन्। यदि प्रमाणकै रूपमा भन्यो भने सायद हामी एग्रिमेन्ट गर्दै जाँदाखेरिमा चाहिँ हामी कहीँ चुकेका पनि छौँ कि, जसको कारणले गर्दाखेरि हाम्रो नेतृत्व चाहिँ बोल्न नसकेको हो कि, आउनु पर्यो यी कुराहरू बाहिर। अब
अनि यता पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो विषयमा त बोल्नुपर्ने हो नि भनेर पनि भन्छन्, उहाँको कुनै प्रकारको वक्तव्य आइदिए हुन्थ्यो भनेर त्यो चाहना गर्नेहरू पनि छन्।
होइन, पूर्व राजाको हैसियतले बोल्दाखेरिमा चाहिँ केही पनि बिग्रिँदैन, बोल्दाखेरि हुन्छ, तर जिम्मेवारीमा भएकाले बोल्नु पर्यो कि, उहाँ त जिम्मेवारीमा होइन नि त, जिम्मेवारीमा भएकोले
हो, जिम्मेवारीमा भएकालाई त्यो डर छ, अघि तपाईँले भने जस्तो होइन, डर छ।
ठुलो डर छ।
अनि जिम्मेवारीमा नै नभएकालाई चाहिँ के डर होला र नबोलेका होलान्?
होइन होइन, आजका दिनमा राजा ज्ञानेन्द्रले बोल्नु र मैले बोल्नुमा के फरक छ?
उहाँ पनि एकजना नागरिक, यद्यपि पूर्व राष्ट्र प्रमुखको हुन्छ नि त्यो एउटा हैसियत हो नि, पूर्व राष्ट्र प्रमुख होइन, उहाँले बोल्नु भनेको त पूर्व राष्ट्र प्रमुखले बोल्नु हो।
नागरिक हो नि, राष्ट्रका हो एउटा त्यो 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 हैसियत हो, त्यो हैसियत हो, त्यसले गर्दाखेरि आउन सक्ला, किनभने उहाँले बोल्दै गर्दाखेरिमा पक्कै पनि चाहिँ सन्तुलित रूपमै बोल्नुपर्ने हुन्छ होला। छिमेकीहरूदेखि लिएर चाहिँ अन्तर्राष्ट्रिय जगतलाई पनि एउटा सन्तुलनमा राखेर बोल्नुपर्ने हुन्छ होला।
अपेक्षा चाहिँ गर्न सकिन्छ हो।
अपेक्षा त गर्न सकिन्छ,
अनि यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो सक्रिय राजनीतिमा उहाँ म हामफालेँ, अब म त एमालेको कार्यकर्ता हो भनेर भनिरहनु भएको छ।
अपेक्षा गरिन्छ उहाँसँगबाट पनि, रामवरण यादवबाट पनि अपेक्षा गरिन्छ। पूर्व चाहिँ राष्ट्र प्रमुखहरूले बोल्दैन नि यो विषयमा।
उहाँहरूले पनि नबोल्दा जसरी अब जस्तो यता अहिले सत्ताको बागडोर सम्हालेकाहरूका प्रति एक प्रकारको आशंका फरक ढङ्गले गर्दै गर्दा उहाँहरूका प्रति नै त्यही प्रकारको आशंकाको नजरले हेर्न सकिन्छ, हेर्नुपर्छ या पर्दैन?
सत्ताभन्दा बाहिर भइसकेका पूर्व राष्ट्र प्रमुखहरूले हैन कतिपय कूटनीतिक मर्यादाहरू कायम गर्नुपर्ने हुन्छ। त्यो कूटनीतिक मर्यादाहरू कायम गर्ने हकमा चाहिँ नबोलेर चाहिँ कूटनीतिक मर्यादा पनि कायम भएको स्थिति हुनसक्छ। किनभने उहाँहरू भनेको चाहिँ अघि त मैले भनिहालेँ हैन, एकजना नागरिक भनेर भने, तर पूर्व राष्ट्र प्रमुखको हैसियतले बोल्दै गर्दाखेरिमा चाहिँ त्यो कूटनीतिक मर्यादाभित्र चाहिँ बस्नुपर्ने हुन्छ।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नि त्यो कूटनीतिक मर्यादा हुन्छ नि, त्यो समय आइसकेपछि बोलाउँला, अहिले जथाभावी फेसबुकतिर लेख्ने या बोल्ने गर्दाखेरि यसले माहौल मात्रै भड्किन्छ, बरु सुविचारित ढङ्गले नै अघि बढौँला भनेर पनि हुन सक्ला कि नसक्ला?
नेपाली नागरिकलाई आश्वस्त बनाउनलाई उहाँले दुई शब्द भयो भने बोल्नुपर्छ। त्यो भूमि हाम्रो, त्यो भूमिलाई भोगचलनमा लिएर आउने काम चाहिँ हामीबाट हुन्छ भनेर आम नागरिकलाई आश्वस्त बनाउनु पर्यो नि। त्यो त बोल्नै पर्छ। देशको प्रधानमन्त्री हो, देशको गार्जियन हो। गार्जियन चाहिँ यत्रो चाहिँ तपाईँको चाहिँ राष्ट्रको चाहिँ सोभरेन्टीमाथि प्रहार हुँदै गर्दाखेरिमा चाहिँ बोल्दिनँ भनेर भन्न पाइँदैन। त्यो त जिम्मेवारी वहन गरेकै देखिएन नि, एकाउन्टेबिलिटी नै भएन नि, बोल्नुपर्छ। र त्यसको सङ्केत एसियोमा र इन्डियाको भ्रमणमा देखिनुपर्छ।
हुन्छ हजुर, हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले यो जुन मौका दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।